अस्पताल भनेको जनताले सबैभन्दा बढी आशा राख्ने स्वास्थ्य केन्द्र हो। बिरामी र उनका परिवारजनहरू यहाँ उपचारको मात्र होइन, भरोसाको पनि खोजीमा आउँछन्। त्यसैले अस्पतालले सेवाग्राहीलाई गुणस्तरीय, छिटो र मर्यादित सेवा प्रदान गर्ने वातावरण निर्माण गर्नु अत्यन्त आवश्यक छ। सबैभन्दा पहिले
पशुपतिनाथ आयुर्वेदिक क्लिनिकमा बिना अपरेसन 100% ग्यारेन्टीको साथ प्रभावकारी उपचार गरिन्छ। स्थान गोस्वामी टेलिकम बिल्डिङ, सिलगढी जाने बाटो, बस स्ट्यान्ड, पानी ट्याङ्की। सम्पर्क डाक्टर सौरभ मण्डल, 9709483075।
अस्पतालमा आकस्मिक सेवा, प्रसुति सेवा, प्रयोगशाला सेवा तथा अन्य अत्यावश्यक सेवाहरू नियमित र प्रभावकारी रूपमा सञ्चालन भइरहेका छन् कि छैनन् भन्ने कुरामा विशेष ध्यान दिनु आवश्यक छ। कुनै पनि कारणले सेवा अवरुद्ध हुने अवस्था आउनु हुँदैन। त्यसै गरी अस्पतालमा अत्यावश्यक औषधि, उपकरण तथा स्वास्थ्य सामग्रीहरूको उपलब्धता सुनिश्चित गर्न व्यवस्थापन पक्षले निरन्तर पहल गर्नुपर्छ। बिरामीले सामान्य औषधि वा आधारभूत परीक्षणका लागि बाहिर धाउनुपर्ने अवस्था कम गर्नतर्फ सबैले ध्यान दिनुपर्छ। अस्पताल परिसरको सरसफाई, सङ्क्रमण नियन्त्रण र सेवाग्राही मैत्री वातावरण कायम राख्नु पनि अत्यन्त महत्त्वपूर्ण विषय हो। स्वास्थ्य संस्था आफै स्वच्छ र व्यवस्थित भएमा सेवाग्राहीमा विश्वास बढ्छ। साथै अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीहरूको नियमित उपस्थिति, जिम्मेवारीपूर्ण कार्य सम्पादन तथा सेवाग्राहीप्रति सकारात्मक व्यवहार पनि उत्तिकै आवश्यक छ। सेवाग्राहीले सम्मानजनक व्यवहार पाउने वातावरण बनाउन अस्पताल प्रशासनले विशेष ध्यान दियोस् भन्ने म निर्देशन दिन चाहन्छु। स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत सेवा लिने बिरामीहरूको लागि पनि सहज र व्यवस्थित सेवा प्रवाह सुनिश्चित गर्न अस्पतालले आवश्यक समन्वय र सहजीकरण गर्नुपर्नेछ। प्रदेश सरकार स्वास्थ्य सेवा सुधारका लागि आवश्यक सहयोग गर्न तयार छ, तर सेवा प्रवाह सुधार गर्ने जिम्मेवारी अस्पताल व्यवस्थापन र स्वास्थ्यकर्मीहरूकै हो भन्ने कुरामा म विशेष जोड दिन चाहन्छु। अस्पतालले सेवाग्राहीलाई गुणस्तरीय र सहज स्वास्थ्य सेवा उपलब्ध गराउने कुरामा निरन्तर ध्यान दिनुहोला। आकस्मिक सेवा, प्रसुति सेवा तथा प्रयोगशाला सेवाहरू नियमित र प्रभावकारी रूपमा सञ्चालन गर्न प्रयास गर्नुहोला। आवश्यक औषधि तथा उपकरणहरूको उपलब्धता सुनिश्चित गर्न सम्बन्धित निकायले समन्वय गरी काम गर्नुहोला। अस्पतालको सरसफाई, सङ्क्रमण नियन्त्रण तथा सेवाग्राही मैत्री वातावरण कायम राख्न विशेष ध्यान दिन अनुरोध गर्न चाहन्छु, आवश्यक छ। स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत सेवाहरू सेवाग्राहीलाई सहज रूपमा पाउने व्यवस्था मिलाउन सहयोग गर्नुहोला भनेर म चाहिँ जिल्ला अस्पताल पाँचथरलाई म अनुरोध साथ म यो भन्न चाहन्छु। र अब स्वास्थ्य कार्यालय तर्फ म केही कुराहरू राख्न चाहन्छु। र जिल्ला स्वास्थ्य कार्यालय जिल्लाभर सञ्चालन हुने स्वास्थ्य कार्यक्रमहरूको नेतृत्व गर्ने महत्त्वपूर्ण निकाय हो। स्वास्थ्य सेवा प्रभावकारी बनाउन जिल्ला स्वास्थ्य कार्यालयको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। जिल्लाभर सञ्चालन भइरहेका मातृ तथा शिशु स्वास्थ्य, खोप, पोषण, परिवार नियोजन तथा नसर्ने रोग सम्बन्धी कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन भइरहेका छन् कि छैनन् भन्ने कुरामा नियमित अनुगमन गर्नुपर्नेछ। स्वास्थ्य कार्यक्रमहरूको सफल कार्यान्वयनका लागि स्थानीय तहका स्वास्थ्य संस्थाहरूसँग निरन्तर समन्वय र सहकार्य आवश्यक हुन्छ। त्यसैले प्राविधिक सहयोग, मार्गदर्शन तथा समस्या समाधानमा जिल्ला स्वास्थ्य कार्यालयले सक्रिय भूमिका खेल्नुपर्नेछ, खेल्नुहोला। त्यसै गरी स्वास्थ्य सेवा सम्बन्धी तथ्याङ्क सङ्कलन, विश्लेषण तथा रिपोर्टिङलाई व्यवस्थित बनाउन पनि विशेष ध्यान दिनुहोला, दिनुपर्नेछ।
सही तथ्याङ्कको आधारमा मात्र प्रभावकारी योजना बनाउन सकिन्छ भन्ने कुरा सबैले बुझ्न आवश्यक छ। जिल्ला स्तरमा स्वास्थ्य कार्यक्रमहरूको प्रगति समीक्षा गर्न नियमित बैठक तथा समीक्षा कार्यक्रम सञ्चालन गर्नुहोला, गर्नु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यसले कार्यक्रम कार्यान्वयनमा भएका कमजोरीहरू सुधार गर्नुहोला, सुधार गर्न लगाउनुहोला र सुधार गर्न मद्दत गर्दछ। प्रदेश सरकारको उद्देश्य जिल्लामा रहेका सबै नागरिकले गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्न सकुन् भन्ने हो र त्यस लक्ष्य प्राप्त गर्न जिल्ला स्वास्थ्य कार्यालयले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने अपेक्षा गरिएको छ, गर्दछु। जिल्लाभर सञ्चालन भइरहेका स्वास्थ्य कार्यक्रमहरूको समन्वय र नियमित अनुगमनलाई थप प्रभावकारी बनाउन पहल गर्नुहोला। स्वास्थ्य सेवा सुधारका लागि जिल्ला स्तरमा नियमित समीक्षा बैठक सञ्चालन गराउनुहोला, गर्नुहुन समेत निर्देशन दिँदै सबलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। आयुर्वेद स्वास्थ्य केन्द्रतर्फ म केही कुराहरू म अनुसार राख्न चाहन्छु। नेपालको स्वास्थ्य प्रणालीमा आयुर्वेद सेवाको महत्त्वपूर्ण स्थान रहेको छ। आयुर्वेदिक उपचार पद्धतिले स्वास्थ्य प्रवर्धन र रोग रोकथाममा महत्त्वपूर्ण योगदान दिन सक्छ। आयुर्वेद स्वास्थ्य केन्द्रहरूले सेवाग्राहीलाई विश्वसनीय, प्रभावकारी र सेवाग्राही मैत्री सेवा प्रदान गर्न निरन्तर प्रयास गर्नुपर्नेछ। आयुर्वेदिक औषधि तथा उपचार सेवाको गुणस्तर र उपलब्धता कायम राख्न पनि विशेष ध्यान दिनुपर्नेछ, दिनुहोला। समुदायमा स्वास्थ्य प्रवर्धन, जीवनशैली सुधार तथा रोग रोकथाम सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्न आयुर्वेद स्वास्थ्य केन्द्रहरूले सक्रिय भूमिका खेल्नुपर्नेछ। यसले समुदायमा स्वस्थ जीवनशैली अपनाउने वातावरण निर्माण गर्न मद्दत गर्दछ। त्यसैगरी आवश्यक परेको अवस्थामा आधुनिक स्वास्थ्य सेवासँग समन्वय तथा रेफरल प्रणालीलाई सुदृढ बनाउन पनि पहल गर्नुपर्नेछ। यसले सेवाग्राहीलाई समग्र स्वास्थ्य सेवा प्राप्त गर्न सहयोग पुर्याउँछ। आयुर्वेद सेवा नेपालको महत्त्वपूर्ण परम्परागत स्वास्थ्य प्रणाली हो। आयुर्वेद स्वास्थ्य केन्द्रहरूले सेवाग्राहीलाई प्रभावकारी र विश्वसनीय सेवा, योग्य सेवा दिनुपर्छ। आयुर्वेदिक औषधि तथा उपचार सेवाको गुणस्तर कायम गर्नुपर्नेछ। रोग रोकथाम तथा स्वास्थ्य प्रवर्धनका कार्यक्रम समुदायसम्म विस्तार गर्नुपर्नेछ। आवश्यक अवस्थामा आधुनिक स्वास्थ्य सेवासँग समन्वय गरी रेफरल प्रणालीलाई सुदृढ बनाउनुहोला र बनाउनु पर्नेछ भन्दै म
पशुपतिनाथ आयुर्वेदिक क्लिनिकमा बिना अपरेसन 100% ग्यारेन्टीको साथ प्रभावकारी उपचार गरिन्छ। स्थान गोस्वामी टेलिकम बिल्डिङ, सिलगढी जाने बाटो, बस स्ट्यान्ड, पानी ट्याङ्की। सम्पर्क डाक्टर सौरभ मण्डल, 9709483075।